हे असारको महिना भेटघाट कहिल्यै छैन, कहाँ गइथ्यौ र जेठभरि, धेरैमा भेट भो यो हितको माया, आउन बसौँ पेटभरि, बाबा लगाइदिउ माया पेटभरि। हे धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। धेरै पछि आज पाइया छ दर्शन।
हे मैले तिमी तिमीले म चाहनी, तिमीले म चाहनी, हे पुरा गरौँ अधुरो कहानी, सुनको सिसा लाला बाटो मोडा तिम्रो।
हे भेटेपछि यो दिलको रानी, यो दिलको रानी, आज म त खाली हात नजानी, सुनको सिसा लाला बाटो मोडा तिम्रो।
हे साँच्चै भए मनैको मान्छे, मनैको मान्छे, थाहा पाउने थियो कहाँ जान्छ के खान्छे, सुनको सिसा लाला बाटो मोडा तिम्रो।
हे इन्द्रेणी त हेरेको हेरै छ, हेरेको हेरै छ, मैले के तिमीले जोडी फेरेको फेरै छ, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो, गालैमा कोठी सम्झन्छु झला। हे असारको महिना भेटघाट कहिल्यै छैन, कहाँ गइथ्यौ र जेठभरि, धेरैमा भेट भो यो हितको माया, आउन बसौँ पेटभरि, बाबा लगाइदिउ माया पेटभरि। हे धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। धेरै पछि आज पाइया छ दर्शन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। खानी खोला हेर के भर होला, कहाँ गइरहेथ्यौ मुटुको धड्कन, कहाँ गइरहेथ्यौ मुटुको धड्कन। हे टाउको पनि दुख्यो ज्वरो पनि आयो, खेत गोडेको लछारो, भात पनि खान घर पनि जान, यतै पर्छु पसारो, बाबा यतै पर्छु पसारो। हे भेटेपछि माया छुट्टी नै गाह्रो, तिम्रै काखमा पर्दिन्छु पसारो। भेटेपछि आज छुट्टी नै गाह्रो, तिम्रै काखमा पर्दिन्छु पसारो। भेटेपछि आज छुट्टी नै गाह्रो, तिम्रै काखमा पर्दिन्छु पसारो। खानी खोला जति होला होला, तिम्रै काखमा पर्दिन्छु पसारो, तिम्रै काखमा पर्दिन्छु पसारो।
हे उत्पन्न भए बुढा नीलकण्ठ बालाज्यूमा सिर्जना, कलेजो काटी लाको सानो माया सक्या छैन बिर्सना, बाबा सक्या छैन बिर्सना। हे तिम्रो हाम्रो हेर पुरानो चल्ती, बिर्सियो कि सम्झ्या छेउ झल झल। तिम्रो हाम्रो हेर पुरानो चल्ती, बिर्सियो कि सम्झ्या छौ झल झल्ती। तिम्रो हाम्रो हेर पुरानो चल्ती, बिर्सियो कि सम्झ्या छौ झल झल्ती। अहिले पनि हेर बुझ्यौ कि नानीले, बुझ्यो होला म भन्दा ज्ञानीले, बुझ्यो होला म भन्दा ज्ञानीले, बुझ्यो होला म भन्दा ज्ञानीले, हेर बुझ्यो होला म भन्दा ज्ञानीले, बुझ्यो होला म भन्दा ज्ञानीले, बुझ्यो होला म भन्दा ज्ञानीले।
जोरदार ताली दिउँ। 2060 सालतिर हरि थापाले स्वर्गीय इन्दिरा गुरुङ र भगवती दङ्गालसँग गाउनुभएको यो सर्वप्रिय कालजयी भाका, यो हरि थापाको भाका अहिले धेरै मानिस यो गीत गाएर धेरै चर्चामा छन्। यो गीतका सर्जक हरि थापाको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज पनि सयौँ सयौँ दर्शकहरू इन्द्रेणीको स्टुडियोमा आउनुभएको छ विभिन्न ठाउँबाट। कोही मेची, कोही महाकाली, कोही विदेश, कोही कहाँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। नेपाली लोकदोहोरी क्षेत्रमा एउटा अजम्बरी नाम हो, कालजयी नाम हो, कहिल्यै नमर्ने नाम हो हरि थापा। हरि थापा मगर साँच्चै नेपाली गीत सङ्गीतमा यस्ता गीतहरू सिर्जना गर्ने सर्जक हुनुहुन्छ। हरि थापा भन्ने बित्तिकै मान्छे नचिन्न सक्नुहुन्छ, तर उहाँका गीत गाएर कैयौँ कलाकार चर्चामा हुनुहुन्छ। त्यसकारण हरि थापालाई हार्दिक हार्दिक सम्मान छ। सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 6 तीन घरेमा बुवा चन्द्रबहादुर थापा र आमा गोमा थापाका तीन सन्तानमा दुईटी दिदीबहिनी एउटा भाइमध्ये एकल छोरो हुनुहुन्छ। हरि थापा मगरलाई हार्दिक हार्दिक सम्मान छ। अहिले पछिल्लो समयमा कृषि पेसालाई बढी महत्त्व दिएर देशको आत्मनिर्भरताका लागि कृषिमा गाउँ फर्किएर कृषिमा कार्य गरिराख्नु भएको छ। देशमा कृषिलाई राज्यले आत्मसात नगरेको हुँदा धेरै दुःख पाउनु परेको छ हरि थापाले पनि कृषिमा लागेर, तर पनि सङ्घर्ष गर्न छोड्नु भएन। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज हरि थापाको आडमै हुनुहुन्छ खाने खोला साइली बाँचेमा भेट होला। आहा कति मिठो गीत। रुमालै छचिनो गाउँघरको मायालाई सोध्या छ भनिदिनु पराई घर, निष्ठुरी मेरो फोटो किन पो जलायौ, कसले देला दागबत्ती भन्दै हिट हिट गीत गाउने अहिले अस्वस्थ हुनुहुन्छ रेशम थापा, उहाँलाई हार्दिक हार्दिक सम्मान। मलाई लाग्छ रेशम थापा र हरि थापा एउटै दुई भाइ हुन् कि भनेको थिएँ सुरुमा त मैले। अनि चौतारीमा नवराज घुरासैनी, घमेश दुलाल, हरि थापा, रेशम थापा म समकालीन भए हुँदा मेरो परम प्रिय मित्रहरूलाई हार्दिक सम्मान, जसका गीतले हामी पुस्ता हस्तान्तरण गराइरहेका छौँ। हरि थापा, तपाईँको गीत भनेको आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। हजारौँ हजारले दोहोरी गाइदिउन्, हरि थापालाई पिर छैन, तर हरि थापाको सिर्जनालाई उहाँको नामै नभनिकन गाइदिने अर्को प्रयास गर्नेहरूलाई भने हरि थापा खेद व्यक्त गर्नुहुन्छ। साँच्चै भन्यो भने इन्द्रेणीमा रेशम र हरि, उनको भाका बिर्सनु कसरी, सधैँ यहाँ घन्किरहन्छ। हाम्रो हरि थापाका गीतहरू आज मलाई उनीको पछ्यौरी झझल्को लाइरहेछ। गाउँमा घर बेसी टारी खेत, आजभोलि कहाँ गएथ्यौ निष्ठुरी, हुनै छाडो भेट, सुनकोशी सलल बाटुलो मोरा तिम्रो। आहा कति मिठो गीत, यो पनि हरि थापाकै गीत हो। दक्षिण काली माई, त्यसै गरी तिर्खा मेट्यौ बिर्सियौ पँधेरो, अनि जमल घन्टा घर। आहा कति राम्रा राम्रा गीत छन् र सुसेलेर बोलाउन पर्दैन, बुझक्कीलाई इसारै काफी छ। यस्ता सयौँ गीत हरि थापाका सर्वप्रिय छन्। रेवा दिदीको नेतृत्वमा बाँसबारी ज्येष्ठ नागरिक पार्क कप्पन मार्गबाट उहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। शेषनारायण बुवादेखि सबैलाई।
यसै गरी आज हाम्रो प्रेम प्रसाद खतिवडा बुवा कहिले पुग्ने दार्चुला त कहिले पुग्ने झापा, मेची काली घन्किएको आवाज हरि थापा। हरि थापा इन्द्रेणीमा आउने कहिले कहिले दर्शकहरू आइरहोस् भन्न खोज्छन् जहिले। हरिजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्ण सर। म पहिलोचोटि यो इन्द्रेणीमा आउँदाखेरि म एकदमै खुसी छु र म प्रत्येक एपिसोडहरू हेरिराखेको हुन्छु। अनि हामीभन्दा पनि पछि आउने नयाँ भाइ बहिनीहरूले चाहिँ एकदमै राम्रो प्रगति गरेको देख्दा खुसी लाग्छ। अहिले नयाँ जेनेरेसनकै ऊ छ, त्यही भएर हामी आउँदा त कस्तो कस्तो होला भन्ने सोच लाग्थ्यो पनि अलि, त्यसैले पनि अलिकति समय पनि मिलेको थिएन र अहिले आउन पाउँदाखेरि धेरै खुसी लागेको छु। र सम्पूर्ण यहाँ उपस्थित हुने सबैजनालाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।
यहाँले तामाङ सेलोदेखि अनगिन्ती गीत गाउनुभएको छ हरिजी, अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ यहाँले?
मैले लोकदोहोरी बाहेक तामाङ सेलोहरू पनि गाएको छु, जुन सफा टेम्पोरी, प्रौसेकै एम्बोरी सफा टेम्पोरी, डम्फुला चरी, भोइपाराङ, यस्तै एम्बुला धरारा लगायत यस्तै 4-5वटा मैले एल्बमहरू चाहिँ गाएको छु। रहर लाग्थ्यो त्यो बेलामा, त्यसैले गाउने कोसिस चाहिँ गरेको हुँ र सबैले मन पराइदिनु भएको छ, यसमा धेरै धेरै खुसी छु।
यो बाबा गीत निकै हिट भयो होइन?
हिट भयो भन्दा पनि हिट गराइदिनु भयो, सुनेर मन पराइदिनु भयो। तर मेरै सिर्जनाहरू यहाँ इन्द्रेणीमा गाइराख्दाखेरि खुसी लाग्छ, भाइ बहिनीहरूले राम्रो गाउनु भएको छ। मैले कुनै पनि आपत्ति जनाएको थिइनँ, तर अहिले भर्खर भर्खरै बजारमा आएछ। मैले अहिले भर्खरै गाएको भाका चाहिँ त्यसलाई चाहिँ अलिकति पूर्व तयारी गरेर नै गाउनुभएको छ दोहोरीमा। त्यसको शब्दहरू त म भन्न अहिले यहाँ भन्न होइन, उच्चारण गर्नै सक्दिनँ। त्यसैले यस्तो नगाइदिनु होला भन्न चाहन्छु। राम्रै गाउँदाखेरि पनि राम्रै शब्द हाल्दा पनि सबैले मन पराइदिनु भएको छ र एउटा भाइरल हुने हिसाबले चाहिँ त्यसरी पूर्व तयारी अनुसारले चाहिँ यसरी नगाइदिनु होला भन्न चाहन्छु। धेरै पछि भेटियो सानीलाई, भेटियो सानीलाई, सोधिरहन्थे आउने र जानेलाई, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भेट। भेटियो सानीलाई, भेटियो सानीलाई, सोधिरहन्थे आउने र जानेलाई, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भेट। आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भेट। हे ल्वाङ सुपारी हालेर गोजीमा, हालेर गोजीमा, हिँडिरहेथे मायाकै खोजीमा, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो रे। सुपारी गोजीमा, सुपारी गोजीमा, हिँडिरहेथे मायाकै खोजीमा, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो रे। आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो रे।
पहिलोचोटि इन्द्रेणी टेकियो, इन्द्रेणी टेकियो, राम्रा राम्रालाई नै देखियो, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भे। इन्द्रेणी टेकियो, इन्द्रेणी टेकियो, राम्रा राम्रालाई नै देखियो, गाउँमा घर बेसी टाढी आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भे। आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भे। आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भे। आज भोलि कहाँ पुग्यो नि छोरी, किन हो नै छाड्यो भे।
हरिजी, यो गीत कति सालतिर गाउनुभयो तपाईँले?
यो पनि त 58 सालतिरै होला।
58तिरै हो।
58 हजुर।
यो कोसँग गाउनुभयो?
यो चाहिँ यहाँ मेरो दाई हुनुहुन्छ, रेशम दाई। रेशम दाई र म अनि मिना प्रसाई र पम्फा थिङ बहिनी हुनुहुन्छ, चारजना।
रेशम थापा र हरि थापा एकसाथ हुनुहुन्छ। रेशम दाई यतिखेर बिरामी हुनुहुन्छ। ठुलो ठुलो सङ्कटबाट पार गर्दै गर्दै रेशम थापालाई आजको यो अवस्थामा हामीले पाएका छौँ। धेरै पटक इन्द्रेणीबाट रेशम थापा दाईलाई हामीले सघायौँ, किनभने उहाँहरूका भाकाहरू घन्किन्छन्। यहाँ यति धेरै दर्शकलाई यो गाउने यही कलाकार हो, यसलाई यस्तो अप्ठ्यारो पर्छ भन्ने थाहा पाएपछि मलाई लाग्छ कलाकारलाई सबैले सहयोग गर्नुहुन्छ। आज रेशमजी यस्तो बिरामी हुनुहुन्छ, सँगै जोसले जोडी भएर गाएको, हरिदाई के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब अहिले रेशम दाईकै कुरा गर्दाखेरि अलिकति कस्तो कस्तो त भइहाल्छ। हामी त्यो बेलामा अब 50-52 सालदेखि नै हामी सँगसँगै गीत गाउने सिलसिलामा हामी सँगै हुन्थ्यौँ, सँगै गाउँथ्यौँ। र अहिले दाई यो अवस्थामा हुनुहुन्छ, दुःख लाग्छ, तर पनि भगवान्ले साथ दिनुहुन्छ भन्ने एउटा आशा चाहिँ राख्छु। पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु उहाँको शीघ्र स्वास्थ्यको लागि भन्न चाहन्छु।
कति वर्ष पछाडि यसरी एकै ठाउँ बस्नु भएको छ दुई भाइ?
यो त वर्ष त त्यस्तै नै भयो होला, धेरै यसरी बसेर गीत गाएको चाहिँ अहिले त्यो 15-16 वर्ष।
16 वर्ष पछाडि इन्द्रेणीमा यसरी भेटघाट भयो होइन?
योभन्दा पहिला अब हामी अन्तत गाउँथ्यौँ, कुनै कुनै प्रोग्राममा गाइन्थ्यो।
हजुर हजुर।
दाईको अहिले अवस्था यो हुँदाखेरि भएपछि चाहिँ उहाँ कार्यक्रममा हिँड्न सक्नुहुन्न, त्यसैले अलिक छुट्टै भएको छ।
रेशम दाई के भन्नुहुन्छ आज? हरिजी तपाईँको आडमा हुनुहुन्छ।
पहिला अब सँगै यात्रा गरेको मान्छे हो, तर अहिले अलि म बिमारीको कारणले गर्दाखेरि अलिकति यस्तै भएको छ। खुसी लाग्यो आज दुई दाजुभाइ सँगै छौँ।
हे हजुरहरूलाई के कस्तो लागेको छ, के कस्तो लागेको छ, हरि थापा इन्द्रेणी आएको छ, सुनेको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। के कस्तो लागेको छ, के कस्तो लागेको छ, हरि थापा इन्द्रेणी आएको छ, सुनेको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे इन्द्रेणीमा देखियो हरिलाई, हे देखियो हरिलाई, कस्तो संजोग हो आज भरिलाई, सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। देखियो हरिलाई, देखियो हरिलाई, कस्तो संजोग हो आज भरिलाई, सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे आउनु पर्ने साइतै जुरेर, साइतै जुरेर, तिम्रै बाटो बस्या थिए कुरेर, सुनेको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। साइतै जुरेर, साइतै जुरेर, तिम्रै बाटो बस्या थिए कुरेर, सुनेको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी चोखो माया हाँसेर लाउने थिए, हाँसेर लाउने थिए, तिमीले छुट्टै बोला आउने थिए। सुनको सिसा बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। हाँसेर लाउने थिए, हाँसेर लाउने थिए, तिमीले छुट्टै बोला आउने थिए। सुनको सिसा बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे सधैँ याद राख्ने छौ आजलाई, राख्ने छौ आजलाई, ठुलै सम्मान राख्या छु राजालाई। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। राख्ने छौ आजलाई, राख्ने छौ आजलाई, ठुलै सम्मान राख्या छु राजालाई। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे छोडिसके घरको धन्दा त, घरको धन्दा त, तिमी ठुलो मान सम्मान भन्दा त। सुनको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। घरको धन्दा त, घरको धन्दा त, तिमी ठुलो मान सम्मान भन्दा त। सुनको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे पर्यो हरि इन्द्रेणी टेक्दिन, हे इन्द्रेणी टेक्दिन, धेरै होइन महिनामा एक दिन। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। इन्द्रेणी टेक्दिन, इन्द्रेणी टेक्दिन, धेरै होइन महिनामा एक दिन। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे खेलाइरहेछ बैसले भुमरी, बैसले भुमरी, बिहा गर्यौ कि बस्या छौ कुमारी। सुनको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बैसले भुमरी, बैसले भुमरी, बिहा गर्यौ कि बस्या छौ कुमारी। सुनको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे विज्ञापनै गर्न नि भएन, हे गर्न नि भएन, हे तिमीले बिर्स्यौ कसैले लएन। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। गर्न नि भएन, गर्न नि भएन, तिमीले बिर्स्यौ कसैले लएन। सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे अहिलेसम्म नभएको घर, नभएको घर, काले भनी छोडे कि होइन र। सुनको सिसा बाटुलो मुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। नभएको घर, नभएको घर, काले भनी छोडे कि।
हे धेरै खोजे भेटिन कतै, भेटिन कतै, मलाई पनि मन पर्थ्यो बेपतै। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। भेटिन कतै, भेटिन कतै, मलाई पनि मन पर्थ्यो बेपतै। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे मेरो जस्तै त्यो मन रुन्थ्यो त, त्यो मन रुन्थ्यो त, हे इन्द्रेणीमा आएको भए हुन्थ्यो त, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। त्यो मन रुन्थ्यो त, त्यो मन रुन्थ्यो त, इन्द्रेणीमा आएको भए हुन्थ्यो त, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे आशा मात्रै देखाउँथ्यौ कहिले छ, देखाउँथ्यौ कहिले छ, यत्रो छोरो भइसक्थ्यो अहिले छ। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। देखाउँथ्यौ कहिले छ, देखाउँथ्यौ कहिले छ, यत्रो छोरो भइसक्थ्यो अहिले छ। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे तिम्रो बिहे भयो कि भएन, ए भयो कि भएन, ए अझै पनि बिग्रेको केही छैन, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। भयो कि भएन, भयो कि भएन, अझै पनि बिग्रेको केही छैन, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे जिन्दगीमा के भयो भयो, के भयो भयो, तिम्रै बाटो कुरेर दिन गयो। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। के भयो भयो, के भयो भयो, तिम्रै बाटो कुरेर दिन गयो। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे मैले तिमी तिमीले म चाहनी, तिमीले म चाहनी, हे पुरा गरौँ अधुरो कहानी, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। तिमीले म चाहनी, तिमीले म चाहनी, पुरा गरौँ अधुरो कहानी, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे भेटेपछि यो दिलको रानी, यो दिलको रानी, आज म त खाली हात नजानी। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। यो दिलको रानी, यो दिलको रानी, आज म त खाली हात नजानी।
धेरै पछि भेट भयो र पनि, ए भेट भयो र पनि, ए अब पुरा हुन्छ कि सपनी सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। भेट भयो र पनि, भेट भयो र पनि, अब पुरा हुन्छ कि सपनी सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे पहिला बाटो छेक्दिने को रहेछ, छेक्दिने को रहेछ, प्रतीक्षाको फल मिठो रहेछ। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। छेक्दिने को रहेछ, छेक्दिने को रहेछ, प्रतीक्षाको फल मिठो रहेछ। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे बिर्स्यौ भनी थियो मन डराएको, थियो मन डराएको, ए यत्रो वर्ष कहाँ थियो हराएको सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। थियो मन डराएको, थियो मन डराएको, यत्रो वर्ष कहाँ थियो हराएको सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे कहिले वारी कहिले को पारी, कहिले को पारी, तिम्रै पिरले हिँड्या थिए भौतारी। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। कहिलेको पारी, कहिलेको पारी, तिम्रै पिरले हिँड्या थिए भौतारी। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे इन्द्रेणीमा छोडेर दौतारी, छोडेर दौतारी, ए कता कता हिँडेको भौतारी सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। छोडेर दौतारी, छोडेर दौतारी, कता कता हिँडेको भौतारी सुनको सिसा लाला, बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे खोज्दै हिँडे तिमी भाठाउँतिर, तिमी भाठाउँतिर, कहिले सहर कहिलेको गाउँतिर। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। तिमी भाठाउँतिर, तिमी भाठाउँतिर, कहिले सहर कहिलेको गाउँतिर। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे साँच्चै भए मनै
मनैदेखि मायाले बेर्थे म, मायाले बेर्थे म, बिहान बेलुका टिभीमा हेर्थे म सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। मायाले बेर्थे म, मायाले बेर्थे म, बिहान बेलुका टिभीमा हेर्थे म सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला।
हे खै त सानो भावना जोडेको, भावना जोडेको, कन्ट्याक्ट नम्बर थिए मैले छोडेको, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। भावना जोडेको, भावना जोडेको, कन्ट्याक्ट नम्बर थिए मैले छोडेको, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे छोड्या नम्बर गएको थिए लिएर, गएको थिए लिएर, झुट बोल्या छौ रङ नम्बर दिएर सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। गएको थिए लिएर, गएको थिए लिएर, झुट बोल्या छौ रङ नम्बर दिएर सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला।
हे लपन छप्पन गर्दिन मैले, गर्दिन मैले, गलत नम्बर हान्यो के आफैले, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। गर्दिन मैले, गर्दिन मैले, गलत नम्बर हान्यो के आफैले, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे रिसै उठ्छ सय नम्बर भन्दा नि, सय नम्बर भन्दा नि, स्विच अफ हुन्थ्यो सय नम्बर हान्दा नि सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। रङ नम्बर भन्दा नि, रङ नम्बर भन्दा नि, स्विच अफ हुन्थ्यो सय नम्बर हान्दा नि सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला।
हे गयो उमेर जोड्नु छ घर, जोड्नु छ घर, हे अब धेरै गुनासो नगर, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। जोड्नु छ घर, जोड्नु छ घर, अब धेरै गुनासो नगर, सुनको सिसा लाला बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे इन्द्रेणी त हेरेको हेरै छ, हेरेको हेरै छ, मैले के तिमीले जोडी फेरेको फेरै छ सुनको सिसा। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झला। हेरेको हेरै छ, हेरेको हेरै छ, तिमीले जोडी फेरेको फेरै छ सुनको सिसा।
तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे हरि थापा राख्या छु हितैमा, राख्या छु हितैमा, हे मैले जोडी फेरेको गीतैमा सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। राख्या छु हितैमा, राख्या छु हितैमा, मैले जोडी फेरेको गीतैमा सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे अहिले आएर ठिक पार्छौ मलाई, ठिक पार्छौ मलाई, यसै भनी सम्झाउँथ्यौ कतिलाई सुनको सिसाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। ठिक पार्छौ मलाई, ठिक पार्छौ मलाई, यसै भनी सम्झाउँथ्यौ कतिलाई सुनको सिसाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे मेरो हरि रहेछौ नि भरममा, रहेछौ नि भरममा, तिम्रो लागि भन के गरममा सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। रहेछौ नि भरममा, रहेछौ नि भरममा, तिम्रो लागि भन के गरममा सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे अब मेरो घरवाली बन्दिनु, घरवाली बन्दिनु, के चाहिँदैन ए बुढो भन्दिनु सुनको सिसाला। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। घरवाली बन्दिनु, घरवाली बन्दिनु, के चाहिँदैन ए बुढो भन्दिनु सुनको सिसाला। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे अब कुरा नसुनाहरूको हरि, हे नसुनाहरूको, हे छेउमा बसी कान फुक्नेहरूको सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। नसुनाहरूको नसुनाहरूको, छेउमा बसी कान फुक्नेहरूको सुनको सिसा लाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। बाटुलो मुढा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला।
हे तिमी र म जानी हो लुकेर, जानी हो लुकेर, केही हुँदैन यिनले कान फुकेर सुनको सिसाला। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। जानी हो लुकेर, जानी हो लुकेर, केही हुँदैन यिनले कान फुकेर सुनको सिसाला। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो बुढा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे झुटो झुटा नभा गफ दिनीले, नभा गफ दिनीले, धेरैको घर बिगारे यिनीले सुनको
पक्का छ, घर हुन्छ पक्का छ, हाम्रो जोडी देखेर मक्ख छ।
हो।
सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। घर हुन्छ पक्का छ, घर हुन्छ पक्का छ, हाम्रो जोडी देखेर मक्ख छ। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे यता फर्का नहेर खैमा, त्यतातिर हे नहेर खैमा, स्याउ स्याउ गर्दै आइरहेछ काखैमा, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। नहेर खैमा नहेर खैमा, स्याउ स्याउ गर्दै आइरहेछ काखैमा, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला।
हेलाको भए खोलेर जुत्ता, खोलेर जुत्ता, भाउजू भन ढोका र जौता। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। खोलेर जुत्ता, खोलेर जुत्ता, भाउजू भन ढोका र जौता। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे रहेछ आखिर पर्नी त देउरा, पर्नी त देउरा, हे कस्तो कस्तो देखाएको बेहोरा, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। पर्नी त देउरा, पर्नी त देउरा, कस्तो कस्तो देखाएको बेहोरा, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला।
हे गर्नु खोज्छ ढली र मली, ढली र मली, कान्छो भर पुलपुल्या छाली। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। ढले र मली, ढले र मली, कान्छो भर पुलपुल्या छाली। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला।
हे लगाइदिन्छु मायाको छाप तिमलाई, मायाको छाप तिमलाई, हे पाले पुण्य मरे त पाप तिमलाई, सन्तोषी साला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। मायाको छाप तिमलाई, मायाको छाप तिमलाई, पाले पुण्य मरे त पाप तिमलाई, सुनको सिसा लाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झाला।
हे तिमी मेरो मुटुको टुकुरा, मुटुको टुकुरा, कहाँ गएर बिर्सन सक्छु र। सुनेको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलाला। मुटुको टुकुरा, मुटुको टुकुरा, कहाँ गएर बिर्सन सक्छु र। सुनेको जान्छु झलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे आयो सँगै रमाउने दिन, रमाउने दिन, हे अब तिमीले कहाँ पाउँछौ बिर्सिन सुनको सिसाला, बाटुलो मोडा तिम्रो देउराका टोपी सम्झन्छु झालाला। रमाउने दिन, रमाउने दिन, अब तिमीले कहाँ पाउँछौ बिर्सिन सुनको सिसाला, बाटुलो मोडा तिम्रो देउराका टोपी सम्झन्छु झालाला। बाटुलो मोडा तिम्रो देउराका टोपी सम्झन्छु झालाला। बाटुलो मोडा तिम्रो देउराका टोपी सम्झन्छु झालाला। बाटुलो मोडा तिम्रो देउराका टोपी सम्झन्छु झालाला।
जोरदार ताली दिउँ हरि थापा र मनमाया वाइबाका बिचमा निकै मिठो दोहोरी भयो। मनमायालाई कृष्ण र भूमिका प्रतिमाले साथ दिनुभयो। हरिजीलाई रेशम थापा, इब्रा चौलागाई र श्रीरामजीले। साँच्चै आज दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, त्यसै गरी भक्तबहादुर देउवा, मन्जु कणेल, टिका खनाल लगायत नवीन सिगदेल, नारायण आचार्य मार्टिन र मिलन सापकोटा अनि रूपक गिरी, बालु थापा, अर्जुन पोखरेल, छत्रबहादुर साई, कृष्ण गन्धर्व, परविन्द्र साइली र जुजु गुरुङ यहाँ आज वाद्यवादनमा हुनुहुन्छ। यहाँहरूलाई हार्दिक सम्मान छ। आज हरि थापा ढिलै होस् छोरी नै होस् भने जस्तो आज हरि थापा आउनुभयो, यहाँहरू सबैलाई रमाइलो दिनुभयो। हरिजी, कति मिठो गीत गाउनु भएको कि तपाईँ?
कस्तो कस्तो त भयो, किनभने धेरै पछि दोहोरी गाइया, कुनै कुनै तुकाहरू अलि बाहिर गयो होला, त्यसमा म माफी चाहन्छु। र मैले सोचेको भन्दा अलि पृथक भयो। घरबारे हो, बुढा भयो भनेर जानुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँ पोजिटिभ भइदिनु भयो। अब म चाहिँ अलिकति मेरो अब कस्तो हुन्छ भने अलिकति व्यवहारिक पनि भइयो। अब त हाम्रो पुराना पुराना कथाहरू मात्रै हुन्थ्यो जस्तो लाग्थ्यो, तर पोजिटिभ भइदिनु भयो, त्यसमा त खुसी छु, धन्यवाद। तर उहाँ बहिनीहरूसँग म कहाँ सक्छु र उहाँहरूले जस्तो त, तर पनि खुसी छु।
पहिलोचोटि इन्द्रेणीमा आउनु भएको छ, माहौल देख्दा त मलाई कस्तो लागिरहेको छ?
एकदमै सहयोगी मनहरू पाल्नु भएको छ, दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्ने मनहरू हातहरू फैलाउन आउनुभएको छ। यसको लागि धेरै धेरै म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान व्यक्त गर्दै आभारी पनि छु। यसै गरी लोक दोहोरीलाई मन पराइदिएर आइदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद।
सोचेकै थिएन हरिदाईसँग गीत गाउँछु भनेर। हामी सानो छँदै स्कुलमा पढ्दैदेखि उहाँहरू चलेको कलाकार, हामीले त्यो क्यासेटको कभरमा हेर्ने कलाकारसँग आज यसरी फेरि सँगै बसेर गीत गाउन पाउँदा त म एकदम खुसी छु। कता कता डर पनि लागेको थियो, आफूभन्दा अग्रज कलाकार, दिग्गज कलाकारहरूसँग गीत गाउँदा अलि अप्ठ्यारो लाग्छ। अनि छेउमा रेशम दाई, उहाँहरूको गीत हामी बच्चैदेखि सुन्थ्यौँ। रेशम दाई अहिले अस्वस्थ हुनुहुन्छ, अहिले धेरै राम्रो हुनुभएको रहेछ, अझ खुसी लाग्यो। हरिदाई, गीतमा मैले गाउने कोसिस मात्रै गरेको हो, माफी चाहन्छु गडबड गल्ती केही भएको भएदेखि। आजको दोहोरी पक्कै पनि रमाइलो मान्नुभयो होला यहाँहरूले भन्ने चाहना छ, मेरो इच्छा मलाई लागिरहेछ। यहाँहरू सबैजनालाई जति पनि देश विदेशबाट अनि प्रत्यक्ष रूपमा इन्द्रेणी हेर्नुहुने सबैजना दर्शक भगवानहरूलाई मेरो तर्फबाट, इन्द्रेणीको तर्फबाट नमस्कार। यो दोहोरीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका 1 कुन्छा देउराली हाल चितवन खैरेनी 13 बैरिया बस्ने 81 वर्षकी आमा मनकुमारी मल्लले आफ्नो स्वर्गीय पितृहरू बाबा आमा दिदी फिस्टी वंशी ठकुरी, श्रीमान टेकबहादुर मल्ल, सासू ससुरा खड्गबहादुर मल्ल र मानकुमारी मल्ल, जेठाजु जेठानी पदमबहादुर मल्ल, धनकुमारी मल्लको नाममा 11,500 पठाउनु भएको छ। 2,500 इन्द्रेणी परिवारको लागि, 9,000 चाहिँ दुखी पीडितको लागि दिनुहोला भनेर चाहिँ उहाँको नातिहरूले चाहिँ फोन गरेर पठाइदिनु भएको छ।
धेरै धेरै धन्यवाद छ मनकुमारी मल्ल आमालाई। गोविन्द खतिवडा अहिले अमेरिकामा बस्नुहुन्छ। मलाई जिन्दगीमा कार्यक्रम इन्द्रेणी चलाउँदा सुरुमा साथ दिने उमेश बानिया, गोविन्द खतिवडा दाजुहरू, उहाँहरूलाई मैले एकदम मिस गरेको छु। मार्भिन कार्कीले अहिले भर्खरै शुभकामना छ भन्नुभएको थियो मेन केसी मोहन खतिवडाले। बुवा प्रेम प्रसाद खतिवडा आज कस्तो लाग्यो बुवा?
एकदम ठिक राम्रो लाग्यो। इन्द्रेणीलाई धन्यवाद दिन चाहन्छु।
रेवा आचार्य दिदी, सामाजिक अभियन्ता दिदी, जहिले पनि ट्रमा हस्पिटलमा जाँदाखेरि दिदी यो बिरामी आएको छ है ट्रमा सेन्टरमा भनेर आउँछौँ। सामुदायिक ज्येष्ठ नागरिक पार्क कपन मार्ग बाँसबारीबाट उहाँहरूको सबै टिमलाई हार्दिक हार्दिक सम्मान छ। दिदी कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो। हाम्रो बाँसबारी ज्येष्ठ नागरिकको ग्रुपलाई मैले एकचोटि उहाँ शेषराज बुवाले रेवा जाउँ न हामी इन्द्रेणीमा भन्थ्यो, अनि मलाई पूर्णमाया डङ्गोल, रमा चालिसे, मैया केसी हामी सबैजना सल्लाह गऱ्यौँ, ल जाउँ हामी जाउँ भनेर हामी चाहिँ 2 दिनको प्रोग्राम यो सेटल गरेर आएको। आज हामी हाम्रो सम्पूर्ण बाँसबारी ज्येष्ठ नागरिक परिवार हामी सबै खुसी छौँ।
दुखी गरिब पीडितहरूको सबैको सहयोग जहाँ जहाँ कृष्ण कँडेल जानुहुन्छ त्यहाँ त्यहाँ सबैजना मान्छेहरू झुम्मेर उहाँलाई साथ दिइराखेको छ। संसारभरिका मान्छेहरूले उहाँलाई साथ दिइरहेको छ। त्यो देखेर हामीलाई पनि एकदम गर्व पनि छ। ज्येष्ठ नागरिक पार्क छ काठमाडौँ त्यो वडा नम्बर 3 मा। त्यो ज्येष्ठ नागरिक पार्कमा हामी 3 बजीदेखि 6 बजीसम्म त्यहाँ जम्मा हुन्छौँ। 15-20 जना जम्मा हुन्छौँ र हरेक पुण्यमा चाहिँ त्यहाँ भजन पनि हुने कार्यक्रम छ।
मन पर्यो, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
गङ्गा पुडा सैनी, घर कहाँ हो आमा?
चाबेल।
चाबेलमा हो। अनि के भन्ने मन छ त?
अब रमाइलो सधैँ हेर्छु कडे इन्द्रेणी आउनु मन लागेको थियो पोहोरदेखि नै।
अनि यहाँ हेर्दा रमाइलो कि घरबाट हेर्दा?
यहाँ रमाइलो नि, यहाँ रमाइलो चलोस् बाबुको, यो राम्रो होस्, म सधैँ हेर्छु।
जोरदार ताली। यहाँ 5100 छ, 1000 तपाईँलाई, 4100 दुखी पीडितलाई पितृको नाममा भन्नुभएको छ। जोरदार ताली। हजुरको नाम के हो बुवा?
नन्दलाल अधिकारी।
नन्दलाल अधिकारी। घर कहाँ बुवा?
घर सुर्खेत वीरेन्द्रनगर।
सुर्खेत वीरेन्द्रनगर हो।
आमा बुवाको
आमा बुवाको नाम के हो?
अनन्तलाल बुवाको आमाको नन्दा।
अनन्तलाल अधिकारी र नन्दा अधिकारीको सम्झनामा बुवाले इन्द्रेणीमा दुईजनै आउनु भएको छ सुर्खेत वीरेन्द्रनगरबाट। तपाईँको नाम के हो?
मेरो नाम सरू।
सरू अधिकारी। रमाइलो लाग्यो कि नै?
लाग्यो रमाइलो। अब घरतिर आउनु पाइने
60,000 चाहिँ पितृको लागि,
5000 हजुरलाई, 5000 गौशालालाई, 60,000 पितृको नाममा दुखी पीडितलाई भन्नुभएको छ। जोरदार ताली। आमा सानी छँदा गीत गाउन आउँथ्यो?
मलाई त आमालाई केही पनि आउन्न।
त घाँटी।
तपाईँ जन्मेको दैलेख हो?
म जन्मेको सुर्खेतमै हो।
सुर्खेतमै हो?
बुवा जन्मेको दैलेख उमो।
दैलेख कहाँ?
उमो।
ए, यहाँ कतिको रमाइलो लाग्यो त आज?
म जन्मेको सुर्खेत। रमाइलो त पहिलादेखि नै हेरिरहेको छु म सधैँ, तर आज आउँदा झन् राम्रो लाग्यो।
रु 70,000 उहाँले दिनुभएको छ। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो बाबु?
खुसी लाग्यो, एकदम राम्रो, खुसी लाग्यो, राम्रो छ।
नानी तपाईँले कति पढ्नुहुन्छ?
12।
सुर्खेत कि यहीँ बस्ने?
यहीँ बस्ने हो।
कहाँ बस्नुहुन्छ?
म यहीँ नजिकै न्यु रोडमा।
केही भन्ने मन छ?
एकदम रमाइलो लाग्यो, प्रत्यक्ष आउन मन लाग्थ्यो, बुवा आमाले गर्दा आउन पाएँ भन्नु छ।
प्रेम प्रसाद खतिवडा बुवा, गोविन्द खतिवडाको बुवा हुनुहुन्छ। रमाइलो लाग्यो बुवा?
एकदम रमाइलो लाग्यो।
2000 इन्द्राणीलाई, 2000 दुखी गरिबलाई, 1000 गौशालाका गाईलाई। हजुरको नाम के हो?
सीताराम विष्ट, थाहा नगरपालिका 2, मकवानपुर जिल्ला।
सीताराम विष्ट, थाहा नगरपालिका 2, मकवानपुर, रूपचन्द्र विष्टको गाउँले। अनि हजुरको नाम के?
ठुलीमाया विष्ट।
ठुलीमाया विष्ट, रूपचन्द्र विष्टकी बुहारी पनि आउनु भएको छ, सम्धिनी पनि आउनु भएको छ। कस्तो लाग्यो बुवा?
रमाइलो लाग्यो। हजुरसँग भेट्न साह्रै मन थियो, धेरै धोको थियो, आज भगवान्ले जुरायो, भेट्न आएँ, धेरै धेरै खुसी लागेको छ। अब मौका मिल्यो भने फेरि फेरि आउँछु।
10,555 छ। एकदम दुखी पीडित घुँडाको बिरामीलाई दिनु होला सकेसम्म भन्नुभएको छ। धेरै धेरै धन्यवाद। मकवानपुर थाहा नगरपालिका 2 फेदी गाउँ निवासी सीताराम विष्ट वर्ष 80, ठुलीमाया विष्ट 75, बुहारी गीता विष्ट 45, सम्धिनी ठुलीकान्छी कार्की 78 र नसा तथा हड्डी सम्बन्धी रोग भएको हुँदा 10,555 त्यस्तै बिरामीलाई दिनुहोला भन्नुभएको छ। बुवाको जन्मदिन रहेछ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ।
महिना 3।
यही 9 गते जन्मदिन रहेछ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना सीताराम विष्ट बुवालाई जन्मदिनको शुभकामना। टु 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 भयो भाइ, thank you, धन्यवाद। हस् आमा, हजुरको नाम के हो?
मेरो मनमाया बाँस्तोला,
मनमाया बाँस्तोला। घर कहाँ आमा?
सरस्वती नगर। परार पनि आएको थिएँ त म।
हो, आमा केही भन्ने मन छ?
केही छैन, मैले अहिले तुलादान गरेको।
बौद्ध छ सरस्वती नगरमा हो, मनमाया बाँस्तोला आमा। पहिला जन्मिएको भोजपुर, मोरङ हुँदै बौद्धमा आएको इन्द्रेणीमा छ खुसी छाएको भन्नुभएको छ।
योभन्दा अगाडि पनि आउनुभएको थियो, योभन्दा अगाडि पनि आउनुभएको थियो। अनि उहाँलाई एकदमै मनपर्ने, आमाको त टाइम।
यहाँ रमाइलो लाग्यो किन आज?
रमाइलो रमाइलो।
उहाँले त जहिले हेरेर कँडेल जस्तै छोरा हुने सबै भन्नुहुन्छ, तपाईँको दुम तारिफ गर्नुहुन्छ।
ढोक छ ल। 15,600, 2,000 वृद्धाश्रमलाई, 3,050 कृष्ण कणेललाई,
गौशालाका गाईलाई 2050।
2,050 गौशालाका गाईलाई, बाल आश्रमलाई 2,050, 1,050 प्रतिमालाई अरे। सडक विभागका सिओ साहब आउनुभएको छ, निराजन चालिसे र उषा चालिसे, उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। आमा हजुरको नाम के हो?
मेरो राधा तिमल सिन्हा,
राधा तिमिल सेना। घर कहाँ?
घर यहाँ गौरीघाट हो।
गौरीघाटबाट राधा तिमिल सेना। आमालाई जोरदार ताली। राधा तिमिल सेना। अनि आज कतिको रमाइलो लाग्यो?
एकदम रमाइलो, दिनकै हेर्छु म, घरमा बस्ने मन लाग्दैन, नहेरे चित्तै बुझ्दैन।
अनि उहाँले इन्द्राणीका लागि 1,000, अपाङ्गका लागि 1,000, अशक्त बिरामीका लागि 2,000, जम्मा 4,000। हजुरको नाम के हो बहिनी?
मेरो रिता लुइटे,
रिता लोइटेल। घर कहाँ?
घर मेरो चितवन।
केही भन्नु मन छ?
यो आमाले
आमाले पठाउनु भएको रहेछ रिता लुइटेलले। रत्ननगर नगरपालिका चितवन 12 घेगौली बस्ने श्रीमती वसुन्धरा पौडेलको तर्फबाट स्वर्गीय ससुरा चन्द्रप्रसाद पौडेल, सासू बालकुमारी पौडेल, श्रीमान मायानाथ पौडेल, अमाजु दिदी नानी माया अधिकारी लगायत समस्त पितृदेवको सम्झनामा 15,000 रकम हस्तान्तरण गर्दछौँ। यसमध्येबाट 2,000 कृष्ण कणेललाई, 1,000 गौशालाका गाईलाई अर्पण गर्दछौँ। बाँकी 12,000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। मलाई सञ्चारकर्मी बहिनी विष्णुमाया पौडेलले फोन गर्नुभएको थियो, हामी सँगै टिभीमा काम गर्थ्यौँ। तपाईँ आन्टी हो? हस् नमस्कार। कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो। एकदमै रमाइलो लाग्छ मलाई यो कार्यक्रम एकदम नछुटाइ हेर्नुहुन्छ। मलाई सधैँ गएर पैसा दे भनेर पठाउनु भएको 3-4।
आमा हजुरले पठाएको 15,000 बहिनीले ल्याइदिनु भएको छ। वसुन्धरा पौडेल आमालाई यहीँबाट ढोक दिएँ मैले। स्वास्थ्य लाभको कामना गर्दछु। हजुरको नाम के हो बुवा?
प्रेमबहादुर मल्ल,
बहादुर मल्ल। घर कहाँ बुवा?
दैलेख गाउँपालिका, दुईसर गाउँपालिका हो।
दैलेख डुङ्गेश्वर हो। एउटा ठाडी भाका दैलेखी नेउली भाका गाइदिनुहोस् त।
ए सुकीमा गयो केर फुलाई लाउने हो, ए सुकीमा गयो केर फुलाई लाउने हो, ए सबै फुल सुकीमा गयो केर फुलाई लाउने हो।
हे चामुण्डा दरा पानीमा र पर्यो नानी हाडा कोटमा असिना। ए इन्द्राणी आउँदा बसेर मा गाउँदा नानी आयो र हामीलाई
पसिना।
यस्ता गीत गाउने बुढा बुढी बुवा आमाहरू यो कसलाई हो बुवा?
यो गर्नुहोस् त, यहाँ लेखाएको छु।
डुङ्गेश्वर गाउँपालिका 5 पाङकोट बस्ने प्रेमबहादुर मल्ल र कृष्णा मल्लले आफ्नो स्वर्गीय छोरा इन्द्रबहादुर मल्ल, बुवा भक्तबहादुर मल्ल, मुवा सीता मल्ल र माइती घरको प्रेमबहादुर चन्द बुवा मुमा बालकुमारी चन्द र ज्वाइँ कटक चन्द सबै पितृको नाममा उहाँहरूले दिनुभएको छ। 5055 रुपियाँ छ। गौशालालाई 1000, कृष्ण कणेललाई 3055, दुखी पीडितलाई 1000 पितृको नाममा। जोरदार ताली। अनि हजुरको नाम के हो?
राधिका पुडासैनी,
राधिका पुडासैनी बहिनीको घर कहाँ हो?
नुवाकोट।
राधिका पुडासैनी घर नुवाकोट। कस्तो लाग्यो नानी?
एकदम रमाइलो। हजुरको त म बिग फ्यान हो, म विदेश बस्दा पनि हेरिरहन्थेँ। अनि मलेसिया।
कहाँ बस्नुहुन्छ बहिनी? मलेसिया। मलेसियाका सबैलाई मेरो सम्झना छ। नेपाल आउँदा पस्नु होला।
अनि केही भन्ने मन लाग्छ त बहिनी?
हजुरहरूको प्रोग्राम हेर्दा धेरै रमाइलो लाग्छ, खुसी लाग्छ। नेपालमा पनि संस्कृति जोगिरहेको छ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ यहाँ आउने रहर थियो। मेरो भोलि फ्लाइट हुँदा हुँदै पनि म आज प्रोग्राम हेर्न आइरहेको छु।
यो कसलाई?
यसमा चाहिँ 5000 रुपियाँ छ। 2000 हजुरहरू इन्द्रेणी टिमको लागि र 3000 चाहिँ अघि यहाँ आउनुभएको दाई हुनुहुन्थ्यो नि, रेशम दाईको लागि।
ल जोरदार ताली रेशम थापाको लागि 3000, इन्द्रेणी टिमको लागि 2000 भन्नुभएको छ। आमा हजुरको नाम के हो?
मेरो चित्रा मल्ल।
चित्रा मल्ल। घर कहाँ आमा?
सल्यान।
सल्यान हो। कस्तो लाग्यो आमा आज?
आज रमाइलो बारेमा हेरिदिनु तपाईँलाई देख्छ भन्ने हुन्थ्यो, आज देखियो, राम्रो भयो।
के भन्ने मन छ? गौशालाको गाईलाई 2000, वीर आश्रमलाई 2000, इन्द्राणीलाई 3000, 18,000 दुखी गरिबलाई। जोरदार ताली दिउँ। हजुरको नाम के हो आमा?
मेरो जालपा देवी पोखरेल,
जालपा देवी पोखरेल आमा। कहाँदेखि आउनुभएको आमा?
दाङदेखि।
दाङ तुलसीपुरबाट हो। केही भन्ने मन छ आमा?
राम्रो राम्रो गर्नु होला, राम्रो गरिदिनुहुन्छ।
को को आउनु भएको छ?
यो कान्छी बुहारी, यो कान्छो छोरो।
बाबु अनि?
मेरो नाम टिकाराम पोखरेल, दाङ तुलसीबाट। आमालाई नियन्त्रण ल्याउने ठुलो ढोको थियो, ल्याइयो। हजुरसँग भेट्यो, खुसी लाग्यो धेरै धेरै।
ल, मेरो नाम पम्फा पोखरेल हो, हामी दाङदेखि आएको। हजुरको कार्यक्रम मेरो सासु आमाले धेरै टिभीमा हेर्नुहुन्थ्यो। आज चाहिँ यहीँ प्रत्यक्ष हजुरहरूलाई हेर्न पाउँदा सासु आमाको खुसी नै हाम्रो खुसी। अब हजुरले चाहिँ धेरै राम्रो गर्नुभएको छ।
हस्, धन्यवाद। जालपा देवी पोखरेल दाङबाट स्वर्गीय तुलसीराम पोखरेलको नाममा 2000 दुखी गरिबलाई दिनुहोला, 1000 इन्द्राणीलाई। जोरदार ताली। 3000।
टिभी हेर्न आएको सालभरि भइसक्यो।
हजुरको नाम के हो बुवा?
रामबहादुर नेपाली,
रामबहादुर नेपाली। घर कहाँ?
तुलसीपुर 18 हसुरा।
ए दाङ तुलसीपुर 18 हसुरा हो। केही भन्ने मन छ त?
हजुर, नाति नातिनीहरू आएका छन्। 5055 मैले दिन लागेको छु। नाति नातिनीहरूले 3000 दिएका छन्।
नातिनीलाई कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो लाग्यो। बाजेले टिभीमा हेर्दै हुनुहुन्थ्यो प्रोग्राम। मैले पनि भने कि बाजे हामी जामै यहाँ भनेर भन्छु। बाजेले हुन्छ म जाम भने, बाजे आज रेस्ट गरौँ भने नाइ नाइ म त आजै जाने भन्नुभयो, आजै नै लिएर आइगयौँ हामीले।
रमाइलो लाग्यो कि नै?
एकदमै रमाइलो लाग्यो। बाजेको खुसी देखेर झनै रमाइलो डबल भयो।
एकदम रमाइलो। बाजेलाई आज दिउँसो घुमाउँछु भनेको थिएँ, बाजेले इन्द्रेणीमा लैजा, इन्द्रेणीमा लगेपछि स्वर्ग घुमे जस्तो हुन्छ मलाई भन्नुभयो र टिभीमा हेर्दा हेर्दै तुरन्तै यहाँ ल्याएर आम बाजेलाई।
रमाइलो लाग्यो कि नै?
मलाई चाहिँ धेरै धेरै रमाइलो लाग्यो होइन। म चाहिँ फर्स्ट टाइम आएको कि हजुरबुवालाई लिएर। मैले सोचेको थिइनँ थियो होइन यस्तो राम्रो लाइक मतलब यस्तो यति धेरै यता नाच गान यस्तो हुन्छ भनेर होइन। फर्स्ट टाइम आएको, त्यही पनि राम्रै मतलब भयो मेरो।
8055 छ। इन्द्राणीको लागि सबै भन्नुभएको छ 8055। जोरदार ताली। इन्द्राणीले गर्दा हामीले हेर्न पायौँ भन्नुभएको छ। धन्यवाद। हजुरको नाम के हो आमा?
मेरो विष्णुमाया कणेल,
विष्णुमाया कणेल। घर कहाँ आमा?
धादिङ गजुरी गाविस वार्ड नम्बर 2 डाँडा गाउँ। मेरो कान्छो छोरो 52 सालमा हराएको, अहिलेसम्म थाहा पत्तो छैन। राजकुमार हो नाम,
राजकुमार कणेल 2052 साल धादिङको गजुरीबाट हराउनु भएको हो। अहिलेसम्म आउनुभएको रहन्छ र उहाँ यदि जिउँदो हुनुहुन्छ भने कृपया, आमा बुढी हुनुहुन्छ, तपाईँलाई सम्झेर रात दिनै रोइराख्नुहुन्छ। आमाको माया तपाईँमा कति छ कति छ। कृपया 42 वर्षमा एकजना मसुरियाकी आमा मरेको, अर्को वर्ष 42 वर्षमा छोरा आउनुभयो, त्यो आमालाई छोरा आएको के थाहा, त्यस्तो नगरिदिनुहोस्। जिउँदो छँदै आइदिनुहोस्, अहिले आमालाई भेटिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। राजकुमार कति वर्षको हुनुहुन्थ्यो?
15 वर्षको।
कहाँ जान्छु भनेर गए आमा?
होइन, घरमा छ छोरो भनेर ढुपरी, छोरो कतिखेर भाग्यो कतिखेर भाग्यो।
भागेर जानुहुन्थ्यो अघि पछि पनि?
पहिला एकखेर गएको थियो, खोजेर ल्याएको थियौँ, फेरि अहिले गएछ, पछाडि गएछ।
अहिले कति वर्ष भइसक्यो आउनु भएन है?
52 साल 6 गते साउन भइसक्यो,
31 वर्ष भइसक्यो, खबर कहीँबाट आएको छैन।
छैन अहिलेसम्म निस्किँदैन। बाबु तिमी जहाँ भए नि आऊ, मलाई यसरी नरहु, जहाँ भए नि आऊ, तिमीलाई नागरिकता नि बनाउन पर्छ। दाइले म जहाँ भए नि मेरो भाइ अहिलेदेखि म कस्तो गरिदिन्थेँ भनेछ। भाउजूले यहाँ मलाई लिएर इन्द्रेणी आएको थिइन्, अहिले यहाँ कलङ्कीमा घर बनाएको छ, बेसी भण्डारी घरमा घर बनाएको छ बाबु। दाइले पारी गण्डकी पारी रेस्टुरेन्ट होटल खोलेको छ, राम्रो छ। तिमी आऊ, तिमी आऊ, तिमी जसरी नि आऊ, तिमी जसरी नि आऊ बाबु, तिमीलाई नराम्रो हुँदैन, मलाई नरहु।
हेर्नुहोस् त, आमा र भाउजू धरधर रुनु भएको छ।
छिटो आउनुहोस्, जहाँ भए पनि आमालाई नरुवाउनुहोस्, यति भन्न चाहन्छु। 9843805588।
9841887133मा राजकुमार पौडेलज्यू, तपाईँका दाजु ध्रुवराज कणेललाई खबर गर्नुहोला। हेर्नुहोस् त, तपाईँकी आमा 31 वर्ष भएछ तपाईँ हराएको, कसरी धरधरी रुनु भएको छ, भाउजू रुनु भएको छ। आइदिनु होला, मेरो विनम्र अनुरोध छ। विश्वमाया कणेल, स्वर्गीय बुबा तुलाराम, त्यसै गरी आमा हरिमाया, घर माइतका सबै पितृको नाममा गौशालाका गाईलाई 2000, वृद्ध आश्रमलाई 2000, स्वर्गीय छोरी भगवती कणेलको सम्झनामा सुशान्त भट्टलाई 2000, युवराज चौलागाईको छोरीलाई 2000, कृष्ण कणेललाई 2000 भन्नुभएको छ आमाले, जम्मा 10,000 रुपियाँ।
मेरो आमाले के भन्नुहुन्थ्यो भने, किन किन भन्ने मलाई बानी बसाल, तिम्रै घर आउँछु किन बाटो देखाऊ भन्नुहुन्थ्यो। किन परमानेन्ट धर्म मान्नु भएको थियो आमाले। बाबु 2000 पैसाले मेरो आमा माछा मासु खानु हुने थिएन, मेरो बाले सुर्ती तमाखु खानु हुन्थेन, यसले चाहिँ हजुरकै घरमा केही खाइदिनुहोस् है यसले किनेर।
हस्, आमाको छोरा राजकुमार कहीँ भए आइदिनु होला, मेरो विनम्र अनुरोध छ। सामुदायिक ज्येष्ठ नागरिक पार्क कपन मार्ग बाँसबारीबाट दिन दुखी अप्ठ्यारोमा परेका लागि यसरी दिनुहोला भन्दै आउनु भएको छ उहाँहरू। यहाँलाई हार्दिक स्वागत छ। हाम्रो आदरणीय निरञ्जन प्रसाद चालिसे सर आउनु भएको छ। उहाँ नेपाल सरकारको अति विशिष्ट सेवा गरेर अहिले निवृत्त हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ बुवा?
ठिक छ, धन्यवाद।
निरञ्जन प्रसाद चालिसे र श्रीमती उषा चालिसेबाट 22,050, शेषराज अधिकारीबाट र श्रीमती राधा अधिकारीबाट 10,100, सुधीर आचार्य र गायत्री आचार्यले 5,105, कृष्णप्रसाद अधिकारी र निर्मला अधिकारीले 5,105, इन्दिरा चालिसेले 5,005, आनन्द घिमिरे र श्रीमती प्रज्ञा घिमिरे 5,000, प्रेमा राणा 5,005, रेभा आचार्य 6,005, रमा सापकोटा 2,000, इन्दु ठकुरी 3,000, पुण्य प्रसाद भण्डारी 3,000, सीता दाहाल 1,500, यसै गरी उर्मिला भण्डारी 2,000, मैया खत्री 1,500, सरस्वती अधिकारी 2,000, भरत रेग्मी 1,100, काजीमान राई 1,505, पूर्णमाया डङ्गोल असाध्यै राम्रो नाच्ने दिदी 1,100, टोटल 82,080। रेशम थापालाई 10,000, 30,000 इन्द्राणीलाई, 42,080 दिनदुखीलाई। अध्यक्ष नवीन मैनालीलाई जोरदार ताली यहाँबाट हामीले सम्झिएका छौँ। उहाँ आज अकस्मात बाहिर जानुभयो, उहाँलाई सम्मान छ। यसै गरी सबैजनालाई आमा कतिको रमाइलो लाग्यो आज?
अब लाइन कति दुखीलाई उद्धार गरेँ मैले आएर यहाँ।
समस्त पितृहरूको मुक्ति तथा जीवन मुक्ति निमित्तार्थ क्यान्सर पीडितहरूको सहयोगको निमित्त कामनप्पा वार्ड नम्बर 3 जलढुङ्गा पिपल बोट निवासी शेषराज शर्मा अधिकारी र श्रीमती राधादेवी अधिकारीबाट 20,000, इन्द्राणी व्यवस्थापनको लागि 5,000, 20,000 दिनदुखीको लागि। जोरदार ताली।
कपन महाराजगञ्ज कपन मार्ग पिपल बोटबाट ज्येष्ठ नागरिक पार्कबाट सामुदायिक सेवा संस्था छ एउटा, त्यसबाट ज्येष्ठ नागरिक पार्कमा हामी सबै बुवा आमाहरू भेला हुन्छौँ दिउँसो 3 बजे। हजुरहरू पनि मिल्छ भने त्यस संस्थामा आएर चिया पान खान पाइन्छ, चिया मोही गरम महिनामा आइदिनु होला। सबैलाई नमस्कार भन्न चाहन्छु।
हामीलाई पहिलादेखि नै आउन मन थियो, अब यसपालि चाहिँ जुर्यो, आउनलाई संयोग मिल्यो, हामी आयौँ। अब पछि पछि पनि आउँछौँ हामी।
हस्, हजुरको नाम के हो?
भूपबहादुर अधिकारी।
कति वर्षको हुनुभयो?
84 50।
जन्मिएको कहाँ हो तपाईँ?
भुटान।
बुवा भूपबहादुर अधिकारी 84 पुगेर 85 वर्षमा लाग्नु भएको छ। भूपबहादुर अधिकारी बुवाको स्वास्थ्य लाभको कामना, उहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। बुवा आमा पनि आउनु भएको छ। आमा, हजुरको नाम के हो?
हजुर। दिलादेवी अधिकारी।
दिलादेवी अधिकारी। अनि को को आउनु भएको छ?
छोरा, बुहारी, नाति नातिना।
कस्तो लाग्यो बाबु?
एकदम राम्रो लाग्यो सर।
दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 14 भोजपुर दाङ भूपबहादुर अधिकारीको स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँले सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भनेर रु 50,000 ल्याएर आउनुभएको छ। 2,000 कृष्ण कणेल, 5,000 कृष्ण कणेलको इन्द्राणी टिम, 5,000 गौशालाका गाईलाई, 38,000 दुखी गरिबलाई भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। बाजे रत्नलाल, आमा हिमादेवी डोमा, बुवा आमा शशीबहादुर रेखादेवी, त्यसै गरी माइला बुवा नारायण प्रसाद, साइला बुवा आमा शालिकराम र कमला शिवादेवी, यसै गरी कान्छा बुवा आमा विष्णु प्रसाद र दुर्गादेवी, यसै गरी कान्छो भाइ शिवबहादुर र माइली बहिनी गिरा ग्यावली र श्रीमती रेखादेवी, सम्पूर्ण अधिकारी परिवारको र ससुरालीतर्फका नारायण प्रसाद ओली र जङ्गवीर ओली सबैको पितृहरूको स्वर्गमा बास होस् भन्दै रु 50,000 ल्याउनु भएको छ। नारायण ओली, जङ्गवीर रेग्मी लगायत सबै पितृको स्वर्गमा बास होस् भन्दै।
सानो थिएँ ठुलो भएँ कोदाली खन्न कलिजुगको कृष्ण खन्लाई भन्दाखेरि बिल्कुल नभन्न।
हेर्नुहोस् त बुवा रुँदै, यो कलियुगको कृष्ण कणेललाई भेटियो, सानो थिएँ कोदाली खन्दै, यस्तो भन्दै बुवा रुनुभयो।
पेजरले हान्यो कति दिनमा चाहिँ सुत्या सुती भयो, सानो सेका साका छोका साका बाटो बाँच्या।
ल बुवा स्वास्थ्य लाभको कामना छ। कस्तो लाग्यो नानी?
राम्रै लाग्यो, ठिकै लाग्यो। बुवाको इच्छा थियो सबभन्दा अरूभन्दा।
हजुर, धेरैभन्दा धेरै खुसी भएको छ। अनि बुवाले पनि घरमा आउँदा सधैँ इन्द्रेणी कार्यक्रम हेरिरहनुहुन्थ्यो।
इन्द्रेणी।